एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। कमल साथले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, त्यसैगरी सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट तपाई इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनामा रहेर पनि प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट पनि प्रसारणको व्यवस्था मिलाउँदै आएका छौँ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा वडामा भएका र तत्काल हुने गतिविधिलाई हामीले विषयवस्तुको रूपमा समेटेका छौँ। कमल गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पृथ्वीपति राईले वडामा भएका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा योजनाको अवस्थाको विषयमा वडा अध्यक्षज्यूले समग्रमा जानकारी गराउनु भएको छ। सम्पन्न योजनाहरूको सन्दर्भमा कुरा गर्दा भुवनेश्वरी सामुदायिक भवनको काम सम्पन्न भएको छ। अन्य केही योजनाहरू पनि सम्पन्न भएका छन्। चालु आर्थिक वर्षका योजनाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ कमल 7 का वडा अध्यक्ष पृथ्वीपति राई।
अब यस वर्ष 80-81 को जुन बजेटबाट प्राप्त योजना यस वडा नम्बर 7 मा अलिअलि ढिलै भएको अवस्था जस्तो चाहिँ भएको छ। तैपनि अब अहिलेसम्म आइपुग्दाखेरि सञ्चालित योजनाहरूमा भुवनेश्वरी सामुदायिक भवन गेउरिया बजार त्यो एउटा सम्पन्न भइसकेर पनि त्यसको फरफारक भइसकेको छ र त्यसपछि पिङडाँडा प्राविको अधुरो दुईटा गेट बनाउनु थियो, त्यो गेट निर्माण भइसकेको छ र अधुरो वाल कम्पाउन्ड वाल निर्माण गर्नु थियो, त्यो काम सम्पन्न भइसकेको छ र वडाको तर्फबाट त्यसलाई अनुगमन पनि भइसकेको छ र त्यसलाई फरफारको लागि डकुमेन्ट्सहरू तयारी गरेको अवस्था छ। त्यस्तै गरी लालढुङ्गादेखि पूर्वतर्फ धिमाल समुदायहरूको, धिमाल जातिहरूको चाहिँ एउटा ग्रामथानको घेराबारको कार्यक्रम थियो, त्यो वडा स्तरीय हो। त्यो काम पनि अहिले सम्पन्न भइसकेर फरफारको लागि डकुमेन्ट्स तयार हुँदै गरेको छ। त्यसै गरी गेउरिया बजारदेखि पश्चिमतर्फ किराँत माङहिम भवन जुन विगत वर्षहरूदेखि बन्दै गरेको त्यो अधुरो अवस्थामा थियो र त्यसको पनि कम्पाउन्ड वाल निर्माण गर्नेको निमित्त गाउँ स्तरीय योजनाबाट बजेट प्राप्त भएको थियो र त्यो काम पनि सम्पन्न भइसकेको छ। फरफारको लागि तयारी त्यो प्रक्रियामा रहेको अवस्था छ। त्यसै गरी गेउरिया पश्चात यता बाह्रघारी बजारमा त्यहाँ पनि ताजपुरी आदिवासी समावेशी एउटा क्लब छ, त्यहाँ एउटा उहाँहरूको त्यो महाराज थानै हो, त्यो क्लब भवनलाई चाहिँ मर्मत गर्ने कार्यक्रम थियो, त्यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी दक्षिणमा अरनीको प्रावि विद्यालयमा ती बाइकहरू राख्नको लागि एउटा स्ट्यान्ड बनाउने कार्यक्रम थियो, त्यो पनि सम्पन्न भएको छ र विद्यार्थीहरू नानीहरूलाई त्यो पिङको स्ट्यान्ड बाँकी रहेकोले त्यो पनि काम सम्पन्न भइसकेको छ र त्यो फरफारको लागि अगाडि बढिसकेको छ। त्यसै गरी झर्कामा एउटा सिंहदेवी मन्दिर जहाँ अलि अगाडिदेखि नै त्यहाँ निर्माण भइसकेको अवस्था, त्यसलाई मर्मत गर्ने कामहरू थियो, त्यो पनि काम सम्पन्न भइसकेको छ र यसै गरी अन्य कामहरू पनि सुरु हुँदै गरेको छ र सम्झौता गर्नको निमित्त लगभग सबैभन्दा एक दुईवटा चाहिँ योजनाहरू सम्झौता गर्न बाँकी रहेको अवस्था छ र अरू कामहरू धेरै काम भन्दा पनि केही केही दुई चारवटा कामहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ र अरू चालु अवस्थामा रहेको छ अहिले।
केही योजनाहरू सम्पन्न भएको र बाँकी योजनाहरू सम्झौताको क्रममा रहेको, कार्यान्वयनको चरणमा रहेको सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने स्वास्थ्य बीमा कार्यक्रम सम्बन्धमा जानकारी गराउने बेला भएको छ। कमल गाउँपालिकाले पनि स्वास्थ्य बीमाका लागि कमल 7 का विपन्नहरूलाई समेटेको छ भने वडा स्तरीय योजना अन्तर्गत पनि बीमाको कार्यक्रम समेटिएको छ। बीमा गर्ने काम सम्पन्न गरिएको छ र फागुन महिनादेखि विपन्न परिवार जसको स्वास्थ्य बीमा गरिएको छ उहाँहरूले सुविधा प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य बीमा चालु हुन्छ फागुनदेखि। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ कमल 7 का वडा अध्यक्ष पृथ्वीपति राई।
स्वास्थ्य बिमा कार्यक्रम हामीले विगत वर्षहरूदेखि नै गर्दै गरेकै छ र यस वर्ष पनि हामीले जम्मा 7 नम्बर वडामा 114 जना को लागि चाहिँ विपन्न पछि परेका समुदायलाई छनौट गरेर 114 परिवार गाउँपालिका र वडा स्तरबाट गरेर, त्यसै गरी अपाङ्गताहरूको निमित्त अपाङ्गताको चाहिँ ग र घ श्रेणीमा पर्ने अपाङ्गताहरू उहाँहरूका निमित्त पनि 23 जनाको चाहिँ गाउँपालिकाबाट प्राप्त थियो। त्यो पनि काम सम्पन्न भएर त्यसको लागि त्यो बिमा प्रक्रियाको लागि अगाडि बढिसकेको अवस्था छ। 50-53 परिवारको प्राप्त थियो, अरू चाहिँ वडाबाट त्यसलाई बजेट विनियोजन गरेको थियो। र अहिले चाहिँ तपाईँको के अरे अपाङ्गताहरूका निमित्त पनि गाउँ स्तरीय जुन योजना थियो त्यसमार्फत त्यो पनि काम गरिसकेको अवस्था छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, तपाई कमल गाउँपालिकाको 7 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधि सुनिरहनु भएको छ। वडाको कार्यक्रमबाट स्वास्थ्य बीमा गर्ने काम सम्पन्न भएको छ, त्यसैगरी पालिकाको पनि सम्पन्न भएको र फागुनदेखि कार्यान्वयन हुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वडामा प्राविधिक जनशक्ति व्यवस्थापन भएपछि विकास निर्माणका काममा के कस्तो परिवर्तन आएको छ, कतिको सहजता भएको छ भन्ने विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
विगतमा भन्दा अहिले धेरै सहज बनेकै छ। प्रत्येक वडामा प्राविधिक भइसकेपछि इस्टिमेट गर्ने कुरा अनि त्यसलाई चाहिँ फेरि काम सम्पन्न भइसके पछाडि त्यसलाई अनुगमन गरेर अनि तयारी गर्ने कुराहरूमा धेरै सहजता बनेको छ। पहिला चाहिँ अलिक गाह्रो हुन्थ्यो किनभने वडामा प्राविधिक थिएन र अहिले वडामा प्राविधिक भइसकेपछि धेरै सहज भएको छ। अब अनुगमन गर्ने कुरा अनि त्यत्तिकै अब चाहिँ योजनाहरूलाई विकास निर्माणका कामहरूलाई चाहिँ गुणस्तरीय बनाउने कुरामा धेरै सहज त भएको छ। र अहिले तत्काल चाहिँ अहिले हाम्रो 6 र 7 मा चाहिँ एकजना मात्रै प्राविधिकले हेर्दै गरेर तत्कालको अवस्था हो। यो व्यवस्थापन चाहिँ लगभग भइसकेको छ। अर्को नयाँ प्राविधिक आउँदै हुनुहुन्छ। अहिले तत्काल चाहिँ 7 नम्बर वडाकै प्राविधिकले 6 नम्बर वडा र 7 नम्बर वडा हेर्नुपर्ने भएकोले अलिअलि केही समस्या चाहिँ छ, किनभने सम्झौता पनि यही बेला गर्नुपर्ने, इस्टिमेटहरू गर्नुपर्ने छ र अब यो कतिपय योजनाहरू सम्पन्न भइसकेको योजना अगाडि बढाउने कुरा अलिअलि समस्या चाहिँ आएको छ। तर विगतमा भन्दा अहिले प्रत्येक वडामा प्राविधिक भइसकेपछि धेरै सहज बनेको अवस्था छ अहिले।
वडामै प्राविधिक जनशक्तिको व्यवस्थापन भएपछि विकास निर्माणका गतिविधिको गुणस्तरदेखि समयमा सम्पन्न हुने सम्मका कुरामा सहजता आएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। यसपछि अब भने कमल 7मा मेलमिलाप केन्द्रको अलग्गै कार्यालय नै व्यवस्थापन गरेर मेलमिलापका कार्यहरू अगाडि बढाइएको छ। मेलमिलापको गतिविधिको सन्दर्भमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
अब यो अहिले मेलमिलाप केन्द्र वडामा स्थापना छ। यसको लागि कार्यालय व्यवस्थापन पनि भइसकेको छ र यसमा 4जना साथीहरू मेलमिलापकर्ता हुनुहुन्छ। यहाँ अहिले एकजना पछि रहेर 5जना हुनुहुन्छ। यसको संयोजक चाहिँ हाम्रो कार्यपालिका सदस्य मनमाया सिटौला हुनुहुन्छ। र वडामा त विभिन्न प्रकारका समस्याहरू आउने भए विभिन्न प्रकारका समुदायमा। अब यो फेरि हाम्रो चाहिँ नि यो अलिकति पछि परेको समुदाय पनि हाम्रो 7 नम्बर वडाभित्र पर्छ। त्यसले पनि विभिन्न प्रकारका घटनाहरू, झगडाका घटनाहरू, कुटपिटका घटनाहरू, यस्ता श्रीमान श्रीमतीसँग सम्बन्धित कुराहरू भए, अंशबण्डका कुराहरू, जग्गाका कुराहरू पनि आउने भए र यहाँ प्राप्त भएका मुद्दाहरू जुन छन्, झगडाहरू छन्, यसलाई चाहिँ त्यो प्रक्रिया अनुसार गाउँपालिका न्यायिक समितिमा सुरुमा दर्ता गराउन लैजाने र त्यस पश्चात चाहिँ गाउँपालिकाबाट चाहिँ वडा मेलमिलाप केन्द्रमा पठाइदिने भएको हुनाले यहाँ छलफल गर्ने कामहरू हुन्छ। र अहिलेसम्म हेर्दाखेरि धेरै त्यस्ता आएका समस्याहरू वडाकै मेलमिलाप केन्द्रबाट नै त्यसलाई चाहिँ मिलाउने कामहरू भएको छ र केही केही मिल्न नसक्ने कुराहरूलाई चाहिँ न्यायिक समिति गाउँपालिकामा पठाउने कामहरू भएको छ। तर जे होस् धेरै हदसम्म आएका समस्याहरू मेलमिलाप केन्द्रबाट समाधान भइरहेको अवस्था छ।
कमल साथमा मेलमिलाप केन्द्र मार्फत के कस्ता कार्यहरू भइरहेका छन् भन्ने सन्दर्भको जानकारीपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधि सँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित।
कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले योजनाको अवस्था, त्यसैगरी स्वास्थ्य बिमाको बिमा गर्ने कार्य सम्पन्न भएको, फागुनदेखि बिमा चालु हुने सन्दर्भको जानकारी गरायौं। त्यसैगरी वडामा प्राविधिक जनशक्ति व्यवस्थापन भएपछि विकास निर्माणका काममा भएको सहजताको विषयमा पनि वडा अध्यक्षज्यूले जानकारी गराउनुभयो। वडा मेलमिलाप केन्द्र मार्फत भएका काम सन्दर्भको जानकारी पनि पहिलो खण्डमा प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने तोरी र तरकारी उत्पादक कृषकलाई प्रोत्साहन गर्न तयार गरिएको कार्यक्रम सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
वडा स्तरबाट नै राखेका थियौँ। तोरी उत्पादक कृषकहरू र तरकारी उत्पादक कृषकहरूलाई प्रोत्साहन गरौँ। विशेष गरी हामीले सोच बनाएको चाहिँ के हो भने हाम्रो वडामा रहने कृषकहरूले तेलहनमा मात्रै र तरकारी उत्पादन तरकारीमा मात्रै पनि आत्मनिर्भर बनाउन सके राम्रो हुन्थ्यो भन्ने सोच हो। त्यसैले अब अन्य सबैमा त राख्न सकिएन, तोरी र तरकारीमा हामीले कार्यक्रम राख्यौँ। तरकारीमा चाहिँ गाउँ स्तरबाट पनि रहेको छ। त्यसो हुँदा हामीले त्यो चाहिँ निवेदन माग गरेका थियौँ। निवेदन माग गर्दै गर्दा तोरी उत्पादक कृषकहरूको अत्याधिक मात्रामा निवेदनहरू प्राप्त भयो। जुन हामीले सोचेको थियो त्यत्रो धेरै छैन होला भन्ने सोचेका थियौँ, तर कृषकहरूले धेरै तोरी लगाउनु भएको रहेछ। हामीलाई पनि धेरै खुसी लाग्यो र हामीले ती प्राप्त भएका निवेदनहरूलाई हेरेर प्रत्येक कृषकहरूको चाहिँ खेतबारीमा गएर हामीले अनुगमन पनि गऱ्यौँ। अनुगमन गर्दै गर्दा हामीले जुन ढङ्गले सोचेका थियौँ अलिक थोरै थोरै होला, सामान्य होला भन्ने लागेको थियो, तर तोरी असाध्यै धेरै कृषकहरू लगाएका रहेछन् र यस वर्षको चाहिँ मौसमले पनि साथ दिए जस्तो लाग्यो। तोरी राम्ररी फलेको छ, किसानहरू खुसी हुनुहुन्छ। र अर्को तरकारीमा पनि हामीले कम्तीमा पनि अब कृषि किसान भएर रहने तर तरकारी लिन चाहिँ दमक बजार जानुपर्ने, गौरादा बजार धाउनुपर्ने, त्यो स्थितिबाट किसानहरूलाई अलिकति मुक्त भए हुन्थ्यो। आफूले आफैलाई खाना पुग्ने मात्रै उत्पादन गर्नुभयो भने पनि आफूले उत्पादन गरेको सब्जी खाना पाउनुभयो, त्यसमा पनि अर्ग्यानिक उत्पादन गर्नुहुन्छ र उहाँले चाहिँ आफूलाई खाना पुगेर अरू बिक्री गर्नुभयो भने अरू किसानलाई पनि हुने भयो, अरू छिमेकीलाई पनि हुने भयो, राम्रो खालको उत्पादन गरेर अर्ग्यानिक उत्पादन पनि खाना पाउनु हुने भयो भन्ने ढङ्गले हामीले सोच बनाएका थियौँ। र तरकारीमा चाहिँ जति सोचेको जति निवेदन प्राप्त भएन, अलिक कमै आएको छ र तोरीमा चाहिँ धेरै निवेदन आयो र सन्तोषजनक ढङ्गले किसानहरूले गरेको पनि पाइयो। उत्पादन धेरै छ, राम्रो छ, मौसमले पनि साथ दिएको छ, त्यस्तो खालको स्थिति देख्यौँ हामीले। र तोरी सायद कमै छ, त्यसले गर्दा अलिक किसानहरूलाई उत्साहित बनाउनुपर्छ है भन्ने सोच थियो, तर राम्ररी लगाउनु भएको र 4 बिघाभन्दा पनि बढी बढी एकजना किसानले नै तोरी छरेको पनि पाइयो। र हामीले अब त्यो कार्यक्रम अनुसार तरकारीमा चाहिँ गाउँ स्तरको पनि रहेको र वडाको पनि रहेको हुनाले त्यो दोहोरो नपर्ने गरी हामी प्रोत्साहन उहाँहरूलाई गर्नेछौँ र तोरीको पनि गर्छौँ र अनुगमन गर्ने काम दुइटैको सम्पन्न भइसकेको छ, यसको तयारी हुँदैछ। अब केही दिन पछि नै हामी हाम्रो तोरी र तरकारी उत्पादक कृषकहरूलाई धेरै त अनुदान हामी दिन सक्दैनौँ, उहाँहरूलाई सम्मान गर्ने प्रोत्साहन गर्नको लागि त्यो कार्यक्रम राखेका छौँ। अब केही दिन पछाडि हामी उहाँहरूलाई त्यो हस्तान्तरण गर्छौँ।
कमल गाउँपालिका वडा नम्बर 7 मा चालु आर्थिक वर्षमा पालिका स्तरका के कस्ता योजनाहरू छन्, तिनको कार्यान्वयन प्रक्रिया कहाँ पुगेको छ भन्ने सन्दर्भमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
गाउँ स्तरको योजनाबाट यस वर्ष एउटा कालोपत्रे सडक गेउरिया बजारको तल्लो चोकदेखि पूर्व छिमेकी गौरादा नगरपालिकाको वडा नम्बर 1 सँग जोड्ने गेउरिया खोलामा जहाँ पुल छ त्यहाँसम्म कालोपत्रे गर्ने भनेर योजना 35 लाखको योजना चाहिँ प्राप्त भएको थियो र त्यो ठेक्कापट्टाको काम भइसक्यो र काम पनि सुरु भइसकेर अहिले सबबेस बेस हुँदैमा त्यो प्राइमर लाउने काम पनि भइसकेको छ। अब 2-4 दिनभित्रै आइतबार सोमबारसम्ममा त्यो कालोपत्रेको काम सम्पन्न हुँदैछ, जसले चाहिँ गौरादा नगरपालिका 1 र कमल 7 को गेउरिया बजारलाई त्यसले जोड्नेछ। र त्यसै गरी अर्को गाउँ स्तरबाट परेको योजना पिङडाँडादेखि दक्षिणतर्फ एउटा सडक निर्माणका लागि जहाँ दबदब होली भएको कारणले विगत वर्षहरूदेखि पनि त्यहाँ सडक निर्माण गर्न सकिरहेको थिएन। त्यहाँको स्थानीयवासीहरूले सडक निर्माण गर्ने, तर त्यहाँ दबदब भएको कारणले नोक्सानी भइरहने भएको हुनाले अहिले त्यहाँ के योजना प्राप्त भएको छ 15 लाख रुपियाँ, त्यसको चाहिँ अहिले समिति बनाउन बाँकी नै रहेको अवस्था छ एउटा। अर्कोमा चाहिँ बाह्रघरे बजारमा बजार व्यवस्थापनका निमित्त त्यहाँ पनि एउटा योजना प्राप्त भएको छ र त्यो चाहिँ अहिले सम्झौताको प्रक्रियामा रहेको अवस्था छ र अहिले गाउँ स्तरबाट हाम्रा यिनै योजनाहरू रहेको अवस्था छ।
सहरी विकासको कार्यक्रम अन्तर्गत रङपुरमा 25 लाख बराबरको टहरा निर्माण हुने, त्यसैगरी धिमाल जातिको ग्रामथान निर्माणका निमित्त पनि 10 लाख रुपैयाँ विनियोजन भएको र चालु आर्थिक वर्षमा यी योजनाहरू सम्पन्न हुने सन्दर्भमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
यो कृषि टहरा निर्माण चाहिँ अब किसानहरूले उत्पादन गरेका वस्तुहरू लगेर बिक्री गर्न सहजताका निमित्त त्यो निर्माण भयो। जस्तै किसानहरूले सागसब्जीहरू उत्पादन गर्छन्, तरकारीहरू उत्पादन गर्छन्, त्यो चाहिँ अब त्यो ठाउँमा लगेर बिक्री गर्ने एउटा ठाउँ भयो र अरू ग्राहकहरू पनि त्यहाँ आएर चाहिँ उनीहरू सहजताका निमित्त चाहिँ त्यो कृषि टहरो निर्माण हुने भएको छ। यो सहरी विकास मार्फत प्राप्त योजनाहरूमा हामीलाई रङपुर बजारमा कृषि टहरो निर्माण भनेर 25 लाख रुपियाँ प्राप्त भएको थियो र त्यो अहिले जग्गा व्यवस्थापन गर्ने कुरामा अलिकति समय लाग्यो, किनभने बजारको जग्गा र यता नम्बरी भएको जग्गा छुट्याउनु थियो र त्यसलाई अहिले हामी नाप नक्सा गरेर बजारको जग्गा छुट्याइसकेका छौँ। र बजार निश्चित भइसकेपछि बजारको जग्गा निश्चित भइसके पछाडि हामीले वडाबाट र बजार समितिले को सिफारिस मार्फत हामीले सहरी विकासलाई चाहिँ त्यो काम अगाडि बढाइदिनु होला भनेर, प्रक्रिया बढाइदिनु होला भनेर हामीले पत्रचार गरिसकेका छौँ। र बुझ्दै गर्दा अहिले ठेक्का चाहिँ हामीले निकालिसक्यौँ भन्ने गरेको कुरा आएको छ र अब त्यो रङपुर बजारमा एउटा कृषि टहरो निर्माण हुने भयो। अर्को गेउरियादेखि दक्षिणतर्फ धिमाल बस्ती छ, जसलाई धिमाल डाँडा भनिन्छ। त्यहाँ धिमाल समुदायको एउटा ग्रामथान भन्छ, जसले महाराजथान पनि भन्ने गर्छन् उहाँहरू। त्यहाँ एउटा जाग्राम घर निर्माण गर्नुपर्ने, त्यसका निमित्त पनि 10 लाख रुपियाँ बजेट प्राप्त भएको छ र त्यो पनि जग्गा व्यवस्थापन गर्ने प्रक्रियामा छ। त्यो पनि अहिले यस वर्ष निर्माण हुन्छ। त्यो पनि चाहिँ सहरी विकास मार्फतै हुने योजना।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट रेडियो सुन्नुहुने त्यसैगरी कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी सकेन्द्र ताजपुरियालाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।